नमस्ते, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर आएको छु जुन चाहिँ एकदमै डिमान्डेड टपिक हो। यो चाहिँ तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, मोनिटरीको बारेमा लिएर आएको छु। यसमा हामीले मौद्रिक नीति, मौद्रिक नीतिका उद्देश्य, मौद्रिक नीतिका तपाईँका टुल्सहरू के के कस्ता रहेका छन् भन्ने सन्दर्भमा सरस्वती रूपमा यो भिडियोमा हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यो भिडियो तपाईँका लागि एकदमै फ्रुटफुल हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु साथीहरू। लागौँ आजको विषयवस्तु नेपालको मौद्रिक नीति, मोनिटरी पोलिसी अफ नेपाल भनेर यहाँ राखिएको छ। यसमा चाहिँ अब नेपालको मौद्रिक नीति कहिलेदेखि सुरुवात भएको, कहिलेदेखि ल्याउन थालिएको, वार्षिक रूपमा कहिले ल्याउन थालिएको, अर्धवार्षिक रूपमा कहिलेदेखि ल्याउन थालिएको हो, हैन, मोनिटरी टुल्सहरू कहिलेदेखि प्रयोग गर्न थालिएको, आखिरमा के हो त मौद्रिक नीति, के गर्छ त्यसले, कस्ता प्रकारका हुन्छन् भन्ने सन्दर्भमा डिटेलमा यो भिडियो हुनेछ साथीहरू। भन्दै अब लागौँ विषयवस्तुतिरै। मौद्रिक नीति भनेको के हो त? नेपालमा सर्वप्रथम विक्रम सम्वत 2023 सालदेखि देशको अर्थतन्त्रको आवश्यकता बमोजिम मौद्रिक नीतिको निर्णय हुने गरेको थियो भनेर भन्छ। नेपालमा चाहिँ नेपाल राष्ट्र बैंक स्थापना भएको झन्डै 10 वर्षपछि 2013 सालमा जब नेपाल राष्ट्र बैंकको स्थापना भयो, नेपाल राष्ट्र बैंकको स्थापना भएको 10 वर्षपछि 2023 सालमा चाहिँ देशको आवश्यकता अनुसार मौद्रिक नीतिको निर्णय हुने रहेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँको देशको आवश्यकता अनुसार तपाईँको 2013 सालदेखि चाहिँ स्थापना भयो र 2013 देखि 10 सालसम्म चाहिँ मौद्रिक नीति भनेको के हो त्यसमा कुनै पनि उ गरेको छैन, मौद्रिक नीति ल्याउने गरिएको छैन भने 2023 सालदेखि चाहिँ अर्थतन्त्रको आवश्यकता के हो त, जति बेला अर्थतन्त्रको जस्तो आवश्यकता हो त्यस्तै किसिमको मौद्रिक नीति ल्याइँदो रहेछ, हैन। जस्तो यसमा भन्ने हो भने यदि मुद्रास्फीति धेरै बढेको छ भने मुद्रास्फीति घटाउने किसिमको मौद्रिक नीति ल्याइने रहेछ। यदि अर्थतन्त्रमा तरलता कम छ भने तरलतालाई बढाउने किसिमको मौद्रिक नीति ल्याइँदो रहेछ। अथवा अर्थतन्त्रमा यदि विदेशी मुद्राको सञ्चित कम छ भने त्यही अनुसारका नीति, बढी छ भने त्यही अनुसारका नीति। भनौँ न, अर्थतन्त्रमा के को कस्तो आवश्यकता छ त, हो त्यो अर्थतन्त्रको आवश्यकताको हो कस्तो छ, डिमान्डेड कस्तो छ, त्यही अनुसारको त्यो सिचुएसन अनुसारको मौद्रिक नीतिको निर्णय हुने रहेछ 2023 सालदेखि। तर नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2059-60 देखि वार्षिक रूपमा मौद्रिक नीति जारी गर्ने गरिएको, जब नेपाल राष्ट्र बैंक ऐन 2058 आयो, 2012लाई विस्थापित गरेर त्यो ऐनमा चाहिँ स्पष्ट रूपमा के भन्यो भने मौद्रिक नीति तर्जुमा गर्ने त्यसको कार्यान्वयन गर्ने अधिकार चाहिँ नेपाल राष्ट्र बैंकलाई दियो र त्यो ऐनमा स्पष्ट रूपमा त्यो उल्लेख गरिसकेपछि 59-60 देखि हैन 58 सालमा त्यो ऐन आयो र त्यसको अर्को सालदेखि 59-60 देखि चाहिँ वार्षिक रूपमा तपाईँको मौद्रिक नीति जारी गर्ने गरिएको छ। अहिलेसम्म पनि त्यो वार्षिक रूपमा तपाईँको मौद्रिक नीति जारी गरिन्छ। र अर्धवार्षिक रूपमा समीक्षा भने आर्थिक वर्ष 2061-62 सालदेखि गर्ने गरिएको छ, अर्धवार्षिक समीक्षा गर्ने गरिएको छ। त्यो चाहिँ आर्थिक वर्ष 2061-62 देखि अर्धवार्षिक समीक्षा गर्ने गरिएको छ भने आर्थिक वर्ष 2073-74 सालदेखि मौद्रिक नीतिको त्रैमासिक रूपमा पनि समीक्षा गर्ने गरिएको छ। First quarter, second quarter, third quarter र फोर्थ क्वार्टर, यसरी क्वार्टर क्वार्टरमा अथवा त्रैमासिक रूपमा चाहिँ तपाईँको समीक्षा हुने गरेको छ। अर्धवार्षिक रूपमा त हुन्छ हुन्छ, सँगसँगै तपाईँको त्रैमासिक रूपमा क्वार्टर क्वार्टरमा पनि मौद्रिक नीतिको समीक्षा हुने गरेको छ भने यो त हेऱ्यौँ हामीले मौद्रिक नीतिको इतिहास के छ त, कहिलेदेखि मौद्रिक नीति ल्याइएको हो, आउन थालेको हो, कहिलेदेखि मौद्रिक नीतिको सुरुवात भयो, कहिलेदेखि मौद्रिक नीति वार्षिक रूपमा आउन थाल्यो, कहिलेदेखि अर्धवार्षिक रूपमा समीक्षा गर्न थाल्यो, कहिलेदेखि त्रैमासिक रूपमा समीक्षा गर्न थाल्यो भन्ने सन्दर्भमा हेरौँ। अब आखिरमा हो के त यो मौद्रिक नीति भन्ने के हो त, किन यो केलाई चाहिँ मौद्रिक नीति भन्ने त, राष्ट्र बैंकले किन वार्षिक रूपमा यो प्रत्येक वर्ष ल्याइराख्नुपर्छ त, आखिरमा हो के त, नल्याउँदा के हुन्छ त, हैन, किन ल्याउनु पर्यो राष्ट्र बैंकले प्रत्येक वर्ष, र किन गर्नु पर्यो अर्धवार्षिक रूपमा समीक्षा, र किन गर्नु पर्यो तपाईँको त्रैमासिक रूपमा तपाईँको यसको समीक्षा, आखिरमा हो के त यो मौद्रिक नीति भनेको? अब हेरौँ मौद्रिक नीति भनेको के हो त, के हो त मौद्रिक नीति भनेको? मौद्रिक नीतिको तर्जुमा मौद्रिक अधिकारी अर्थात् केन्द्रीय बैंक अथवा नेपाल राष्ट्र बैंकले गर्दछ। मौद्रिक नीतिको तर्जुमा गर्ने कार्य नेपाल राष्ट्र बैंक अथवा देशको केन्द्रीय बैंक हो, त्यसले गर्दछ। सामान्य रूपमा भन्दा मुद्रा प्रदाय वा मुद्रा आपूर्तिमा नियन्त्रण गर्न बनाइने नीति नै के हो त भन्दाखेरि मौद्रिक नीति हो। मनी सप्लाईले नियन्त्रण गर्नका लागि अथवा मुद्रा प्रदाय भन्ने भनिन्छ।
नेपालीमा अथवा मुद्रा आपूर्ति भनिन्छ हो, त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि, त्यसलाई व्यवस्थित गर्नका लागि, एउटा लेभलमा राख्नका लागि बनाइने नीति भनेको के हो त भन्दाखेरि मौद्रिक नीति हो। यसले चाहिँ अर्थतन्त्रमा बढी मुद्रा पनि हुन नदिने, अर्थतन्त्रमा कम मुद्रा पनि हुन नदिने, एउटा सीमामा राख्ने किसिमले बनाइने नीति भनेको के हो? मौद्रिक नीति हो। सामान्यतया बजेट पछि राष्ट्र बैंकले मौद्रिक नीतिको सार्वजनिक गर्छ। जब नेपाल सरकारले बजेट यानि कि वित्त नीतिको रूपमा बजेट ल्याउँछ, त्यो बजेट जुन जेठ 15 गते सार्वजनिक हुन्छ, त्यो बजेट पछि चाहिँ त्यो बजेटमा राखिएका उद्देश्यहरू, आर्थिक उद्देश्यहरू हासिल गर्नका लागि नेपाल राष्ट्र बैंकले तपाईँको मौद्रिक नीति ल्याउने गर्दछ। कुनै पनि देशको केन्द्रीय बैंकले ल्याउने बृहत आर्थिक नीति नै के हो त भन्दाखेरि मौद्रिक नीति हो। मैले अघि पनि भने बृहत आर्थिक नीति हो। आर्थिक नीतिभित्र मौद्रिक नीति, वित्तीय नीति र क्षेत्रगत नीतिहरू पर्छन् हो। त्यही भएर केन्द्रीय बैंकले ल्याउने काम चाहिँ मौद्रिक नीति गर्दछ। समष्टिगत आर्थिक स्थायित्व अर्थात् मूल्य स्थिरता, शोधान्तर स्थिरता र वित्तीय स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति भनेको के हो त भन्दाखेरि तपाईँको मौद्रिक नीति हो। छोटकरीमा भन्दाखेरि तपाईँको यसलाई अर्को तरिकाले डिफाइन गर्दाखेरि समष्टिगत आर्थिक स्थायित्वहरू अर्थात् मूल्य स्थायित्व, मुसोबी भन्छ, मूल्य स्थायित्व, शोधान्तर स्थायित्व र वित्तीय स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउने उद्देश्यले देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति तपाईँको मौद्रिक नीति हो। त्यस्तै तपाईँको मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापनको माध्यमबाट आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। मौद्रिक नीतिको उद्देश्य के हो त भन्दाखेरि तपाईँको मुद्रा प्रदायको यानि कि मनी सप्लाईको माध्यमबाट अथवा मुद्रा आपूर्तिको तपाईँको व्यवस्थापनबाट, कर्जाको व्यवस्थापनबाट र ब्याजदरको व्यवस्थापनबाट, यसको व्यवस्थापनको माध्यमबाट अर्थतन्त्रमा चाहिँ स्थायित्व ल्याउने र अर्थतन्त्रमा चाहिँ उच्च आर्थिक वृद्धि, उच्च आर्थिक विकास, तपाईँको रोजगारी सिर्जना, गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्य अथवा पुर्याउने उद्देश्य राखेको हुन्छ। मौद्रिक नीतिले ब्याजदरको माध्यमबाट अप्रत्यक्ष रूपमा आर्थिक क्रियाकलापलाई प्रभाव पारिरहेको हुन्छ। मौद्रिक नीतिले गर्ने जुन इन्ट्रेस्ट रेट, सिआरआर छ, एसएलआर छ, ब्याज दर तपाईँको ब्याङ्क रेटहरू छ, हो ती ब्याङ्क रेट अथवा अप्रत्यक्ष तपाईँको ती ब्याज दरहरूको कारणबाट अर्थतन्त्रमा चाहिँ तपाईँको आर्थिक क्रियाकलापलाई प्रभाव पारिरहेको हुन्छ भनेर भन्यौँ। यो भयो मौद्रिक नीतिको परिभाषा। तपाईँले इक्जाममा आयो भने तपाईँले यो माथिका लेख्न जरुरी छैन, तपाईँले कहाँबाट सुरु गर्नु पर्यो भने मौद्रिक नीति भनेको के हो भनेर आयो भने सामान्यतया मुद्रा आपूर्ति यो लेख्ने, सामान्यतया मुद्रा आपूर्तिलाई नियन्त्रण गर्नका लागि बनाइने नीति भनेको मौद्रिक नीति हो। अर्थात् समष्टिगत आर्थिक स्थायित्व अर्थात् मूल्य स्थिरता, शोधान्तर स्थिरता र वित्तीय स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापमा विस्तार पुर्याउने उद्देश्यले देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति भनेको मौद्रिक नीति हो। यसले मुद्रा प्रदाय, कर्जा, ब्याजदरको व्यवस्थापनको माध्यमबाट आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि र रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ भनेर फर्स्ट लाइनमा थोरै 4-5 लाइन यो लेख्यौँ। मौद्रिक नीति कुनै पनि देशको केन्द्रीय बैंक अथवा नेपालको हकमा भन्ने हो भने नेपाल राष्ट्र बैंकले तर्जुमा गर्दै आएको छ। नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 मा गरिएको अथवा 58मा गरिएको व्यवस्था अनुसार नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2059-60 देखि वार्षिक रूपमा मौद्रिक नीति तर्जुमा गर्दै आइरहेको छ भने यसलाई अर्धवार्षिक र त्रैमासिक रूपमा समीक्षा गर्ने गरिएको छ भनेर लेख्ने र मौद्रिक नीतिका तपाईँको मौद्रिक नीति विस्तारकारी र तपाईँको सङ्कुचनकारी मौद्रिक नीति दुई प्रकारको मौद्रिक नीति रहेको हुन्छ भनेर तपाईँले यसरी लेख्नु पर्यो। मौद्रिक नीतिको परिभाषा यो त मैले मौद्रिक नीति भनेको के हो भनेर कसरी लेख्ने भन्ने बारेमा भने। अब मौद्रिक नीतिका प्रकारहरू के कस्ता प्रकारहरू रहेका छन्, टाइप्स अफ मोनिटरी पोलिसी, मौद्रिक नीतिका प्रकारहरू के छन् भन्ने सन्दर्भमा एउटा हो विस्तारकारी मौद्रिक नीति, एक्सपान्सनरी मोनिटरी पोलिसी, अर्को हो सङ्कुचनकारी मोनिटरी पोलिसी अथवा कन्ट्राक्सनरी और टाइट मोनिटरी पोलिसी। सङ्कुचनकारी मौद्रिक नीति र विस्तारकारी मौद्रिक नीति दुई प्रकारका छन्। नर्मली अर्को पनि हुन्छ, एउटा मिक्स्ड हुन्छ, मिक्स्ड पनि भन्न सक्यो। नर्मली दुई हो, मिक्स्ड भनेको विस्तारकारी र सङ्कुचनकारी नै हो, त्यसैको मिक्स्ड हो।
अब जाउँ विस्तारकारी मौद्रिक नीति भनेको के हो त? केलाई चाहिँ विस्तारकारी यानि कि एक्सपान्सनरी मौद्रिक नीति भन्ने, केलाई चाहिँ अर्थात् केलाई चाहिँ विस्तारकारी मौद्रिक नीति भन्ने वा केलाई चाहिँ एक्सपान्सनरी मोनिटरी पोलिसी भन्ने सन्दर्भमा जाउँ। र कस्तो अवस्थामा यो एक्सपान्सनरी मोनिटरी पोलिसी आउँछ र कस्तो अवस्थामा तपाईको कन्ट्र्याक्सनरी अथवा टाइट मोनिटरी पोलिसी आउँछ भन्ने बारेमा पनि तपाईले स्पष्ट रूपमा थाहा पाउनुहुनेछ। म तपाईलाई तलको फिगरबाट स्पष्ट रूपमा तपाईलाई बुझाउने छु। अब सुरुमा जाउँ विस्तारकारी मौद्रिक नीति एक्सपान्सनरी मोनिटरी पोलिसी। यदि अर्थतन्त्रमा मन्दीको अवस्था छ, बेरोजगारीको समस्या छ भने त्यस्तो अवस्थामा अवलम्बन गरिने नीति भनेको के हो? एक्सपान्सनरी मोनिटरी पोलिसी। मन्दीको अवस्था छ, सङ्कुचनको अवस्था छ, अर्थतन्त्रमा शिथिलता छ, हैन, बेरोजगारी समस्या धेरै छ, आर्थिक क्रियाकलापहरू चलायमान छैनन्, एकदम शिथिल अवस्थामा छ भने त्यस्तो अवस्थामा चाहिँ विस्तारकारी मौद्रिक नीति ल्याएर चाहिँ के हुन्छ भन्दाखेरि अर्थतन्त्रमा रहेको शिथिलता, अर्थतन्त्रमा रहेको बेरोजगारी वा भनौँ समग्रमा अर्थतन्त्रमा रहेको जुन आर्थिक क्रियाकलापहरूलाई तपाईँको एक्टिभ बनाउने उद्देश्यले चाहिँ अवलम्बन गरिने नीति भनेको विस्तारकारी मौद्रिक नीति हो। हामीले थाहा पायौँ कि अर्थतन्त्रमा चाहिँ तपाईँको मन्दीको अवस्था छ, बेरोजगारीको अवस्था छ भने त्यस्तो अवस्थामा विस्तारकारी मौद्रिक नीति ल्याइन्छ। अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले यो नीति अवलम्बन गर्ने गरिन्छ। यसमा चाहिँ केन्द्रीय ब्याङ्कले के गर्छ भने केन्द्रीय ब्याङ्कले चाहिँ मुद्रा आपूर्तिमा वृद्धि गर्ने वा बजार ब्याज दरलाई घटाउने नीति लिएको हुन्छ। केमा भन्दाखेरि विस्तारकारी मौद्रिक नीतिमा मुद्रा यानि कि मनी सप्लाईमा वृद्धि गर्ने, किनभने अर्थतन्त्रमा मनी सप्लाई अथवा तपाईँको बजारमा मुद्रा अथवा पैसा नभएको कारणले गर्दा आर्थिक गतिविधिहरू ठप्प भएको हुनसक्छ, अर्थतन्त्रमा मन्दी भएको हुनसक्छ, अर्थतन्त्रमा तपाईँको उद्योग धन्दाहरूको स्थापना नभएको हुनसक्छ। हो, त्यसलाई चाहिँ मिटिगेट गर्नका लागि, त्यसलाई चाहिँ फुलफिल गर्नका लागि चाहिँ के गर्ने भयो त भन्दाखेरि राष्ट्र बैङ्कले चाहिँ मनी सप्लाईलाई वृद्धि गर्ने, मनी सप्लाईलाई अर्थतन्त्रमा पठाउने उद्देश्यले चाहिँ यो नीति अवलम्बन गर्ने भयो। सँगसँगै बजारको ब्याज दरलाई घटाउने, ब्याज दर धेरै भएको कारणले गर्दा हुनसक्छ, हैन, अर्थतन्त्रमा ठप्प एकदम चर्को ब्याज भएर हुनसक्छ, कसैले ऋण लिएर तपाईँको लगानी नगरेका, प्रोडक्सन नगरेका, उद्योग नखोलेका हो। यदि त्यस्तो अवस्था हो भने बजारमा धेरैभन्दा धेरै तपाईँको पैसा पठाउने र बजारमा पैसा धेरै भएपछि तपाईँको इन्ट्रेस्ट रेट अटोमेटिक घट्छ, जसबाट चाहिँ अर्थतन्त्र चलायमान हुन्छ भन्ने किसिमले चाहिँ यो नीतिको अवलम्बन गरिन्छ। यो भयो मौद्रिक नीतिको विस्तारकारी नीति। त्यसैगरी यो नीतिले सामान्यतया तरलता, समष्टिगत माग, मुद्रास्फीति, लगानी, आर्थिक वृद्धि र रोजगारी बढाउने काम गरिरहेको हुन्छ। जब नेपाल राष्ट्र बैङ्कले विस्तारकारी मौद्रिक नीति अवलम्बन गर्छ अर्थतन्त्रमा जनरली यसले चाहिँ तरलतालाई बढाउँछ, अर्थतन्त्रमा तरलता बढ्ने भयो, लिक्विडिटी बढ्ने भयो, समष्टिगत माग, डिमान्ड, एग्रिगेट डिमान्ड बढ्ने भयो, मुद्रास्फीति बढाउँछ, लगानी बढाउँछ, आर्थिक वृद्धि दर बढाउँछ र रोजगारी बढाउने काम गरिरहेको हुन्छ भनेर भन्यौँ। अब हेरौँ तलको यो फिगरमा, यो चाहिँ मैले आफैले क्रिएट गरेको हुँ, यो बुझ्नको लागि एकदमै सजिलो हुन्छ। यदि विस्तारकारी मौद्रिक नीति आयो भने, एक्सपान्सनरी मोनिटरी पोलिसी आयो भने के हुन्छ भन्ने सन्दर्भमा र यसले अर्थतन्त्रमा कस्तो असर पर्छ भन्ने सन्दर्भमा, यसले के बढाउँछ अर्थतन्त्रमा, यसले के घटाउँछ त, अर्थतन्त्रका चरहरूमा चाहिँ यसले कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा हेरौँ। यदि अर्थतन्त्रमा एक्सपान्सनरी मोनिटरी पोलिसी आयो भने मनी सप्लाईमा वृद्धि हुन्छ। मनी सप्लाई यानि कि मुद्रा आपूर्तिमा वृद्धि भयो। मुद्रा आपूर्तिमा बजारमा जाने बित्तिकै इन्ट्रेस्ट रेट घट्छ। मनी सप्लाई र तपाईँको इन्ट्रेस्ट रेट बिचमा इन्भर्स रिलेसनसिप हुन्छ, हैन। मनी सप्लाई बढ्यो, इन्ट्रेस्ट रेट घट्यो, इन्ट्रेस्ट रेट घट्यो। जब अर्थतन्त्रमा इन्ट्रेस्ट रेट घट्छ, इन्ट्रेस्ट रेट घट्ने बित्तिकै के भयो त भन्दाखेरि निजी क्षेत्रका लगानीकर्ताहरू उत्साहित भए। उत्साहित हुने बित्तिकै के भयो त भन्दाखेरि उनीहरूले चाहिँ बजारमा भएको तपाईँको तरलतालाई सदुपयोग गरे, ऋण लिए होला। उनीहरूले लिएपछि, ऋण लिएपछि उनीहरूले लगानी गरे। सस्तो ब्याजदरमा तपाईँको ऋण पाएपछि, पैसा पाएपछि उनीहरू लिए ब्याङ्कबाट, बजारमा भएकोलाई, हैन। ब्याङ्कबाट लिएपछि उनीहरूले लगानी गरे, लगानी बढ्यो, उनीहरूले लगानी बढ्ने बित्तिकै इन्भेस्टमेन्ट बढ्यो। जब इन्भेस्टमेन्ट बढ्छ, उनीहरूको धेरै मात्रामा इन्भेस्टमेन्ट बढ्यो, फलानु पनि बढ्यो, एले पनि इन्भेस्टमेन्ट गर्यो, बीले पनि इन्भेस्टमेन्ट गर्यो, सीले पनि इन्भेस्टमेन्ट गर्यो, सबैले गर्यो भने सबैले काम पाए, उद्योगहरूको स्थापना भयो, लगानी भयो, प्रोडक्सन हुन थाल्यो, तपाईँको इम्प्लोइमेन्ट पाए, इम्प्लोइमेन्ट रोजगारी पाए सबै मान्छेहरूले। रोजगारी पाएपछि के भयो, धेरै मात्रामा धेरै मान्छेहरूले हैन काम गर्न थाले, धेरै मान्छेले काम गर्न थाले, प्रोडक्सन भयो, प्रोडक्सन भयो। प्रोडक्सन हुने बित्तिकै उनीहरूले लगाएको धेरै मात्रामा प्रोडक्सन भइसकेपछि के भयो त भन्दाखेरि उनीहरूले सेल गरे होलान्, सेल गरेपछि बाहिरी एक्सपोर्ट पनि गरे होलान् हैन, तपाईँको देशभित्रै पनि त्यसको एक्सपोर्ट भयो होला, धेरै बिक्री भयो होला। प्रोडक्सन धेरै भएपछि उसको प्रोफिट पनि धेरै भयो, प्रोडक्सन धेरै भएपछि प्रोफिट पनि धेरै भयो। प्रोफिट धेरै हुने बित्तिकै इन्कम पनि धेरै भयो। जब तपाईँको प्रोफिट एउटा संस्थाले, एउटा निजी क्षेत्रको एउटा संस्थाले धेरै प्रोफिट कमायो भने उसले प्रोफिट कमाउने बित्तिकै आफ्ना कर्मचारीहरूलाई पनि बोनस दियो होला, जसले अघि रोजगारी पाएका थिए उनीहरूले बोनस पाए, स्यालेरी पाए, इन्सेन्टिभ पाए, धेरै किसिमको उनीहरूले कमिसन पाए भने उनीहरूको आम्दानीमा पनि वृद्धि भयो। जब व्यक्तिको आम्दानीमा वृद्धि हुन्छ, आम्दानीमा वृद्धि हुने बित्तिकै उसको के हुन्छ त भन्दाखेरि अटोमेटिक रूपमा डिमान्ड बढ्ने भयो। पक्कै पनि हो, हामीसँग पैसा जिरो हुँदाखेरि डिमान्ड एकदमै भत्तै घट्छ भने जब हामीसँग पैसा धेरै मात्रामा हुन्छ, हामीसँग पैसा धेरै मात्रामा हुन्छ तब हामीलाई हाम्रो डिमान्ड पनि बढ्छ हैन। अब एक जोर चप्पलले हुन्थ्यो भने अब दुई जोर चप्पल चाहियो, एक जोर लुगाले हुन्थ्यो भने अब दुई जोर लुगा चाहियो, तिन जोर लुगा चाहियो। अब तपाईँको पैसा धेरै हुने बित्तिकै तपाईँको अहिलेसम्म साइकलले काम चलिरहेको थियो भने बाइक चाहियो, बाइकमा चढिरहेका मान्छेलाई तपाईँको पैसा धेरै हुने बित्तिकै कार चाहियो, या भनौँ हरेक किसिमका भेराइटी तपाईँका लुगा चाहिए, सुजहरू चाहिए हैन, तपाईँको अनेक किसिमका फेसनेबल लुगाहरू चाहिने भयो। घरमा पनि खानेकुराहरूमा डिमान्ड बढ्यो। पहिला चाहिँ एउटा तपाईँको समोसामा तपाईँको उसले दिउँसो एउटा समोसा खान्थ्यो भने, समोसा अथवा चाउमिन खान्थ्यो भने एक प्लेट, अब चाहिँ उसको डिमान्ड बढेर मोमो, पिज्जा, बर्गरमा उसको डिमान्ड बढ्यो। यो डिमान्ड जब व्यक्तिको डिमान्ड बढ्दै जान्छ, अर्थमा डिमान्ड बढ्दै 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 जान्छ, तब अटोमेटिक रूपमा के हुन्छ त भन्दाखेरि इन्फ्लेसन बढ्दै गइरहेको हुन्छ, अर्थमा इन्फ्लेसन हुन्छ। हामीलाई जब एग्रिगेट डिमान्ड बढी भयो र तपाईँको इन्फ्लेसन बढी भयो हुन्छ, प्राइस हुन्छ हैन। डिमान्ड बढी हुने बित्तिकै सप्लाई कम हुन्छ, सप्लाई कम हुने बित्तिकै के हो त भन्दाखेरि प्राइस बढ्ने भयो। यसरी अर्थतन्त्रमा चाहिँ एक्सपान्सनरी मोनिटरी पोलिसी आयो भने अल्टिमेट रूपमा तपाईँको इन्फ्लेसन हुन्छ भनेर हामीले हेऱ्यौँ हैन। त्यही भएर यसले अघि हामीले भन्यौँ, यसले चाहिँ तपाईँको तरलतामा, यसले तपाईँको समष्टिगत मागमा, मुद्रास्फीतिमा, तपाईँको उत्पादनमा, प्रोफिटमा, आम्दानीमा, डिमान्डमा र तपाईँको इन्फ्लेसनमा यसले प्रभाव पारिरहेको हुन्छ। यसको फिगरबाट हामीले बुझ्यौँ, यो हो एक्सपान्सनरी मोनिटरी पोलिसी। अब अर्को छ सङ्कुचनकारी मोनिटरी पोलिसी यानि कि कन्ट्राक्सनरी अथवा टाइट मोनिटरी पोलिसी के हो त, कस्तो अवस्थामा आउँछ त यो भनेर भन्यौँ भने हेरौँ अब सङ्कुचनकारी मौद्रिक नीति कस्तो अवस्थामा आउँछ। यदि अर्थतन्त्रमा मुद्रास्फीतिको अवस्था छ यानि कि प्राइस लेभल यानि कि इन्फ्लेसनको अवस्था अथवा इन्फ्लेसनको समस्या छ भने त्यस्तो अवस्थामा अवलम्बन गरिने नीति भनेको के हो त भन्दाखेरि सङ्कुचनकारी मौद्रिक नीति हो। इन्फ्लेसनकै कारणले गर्दा हुन्छ, अघि भनेका थियौँ हाम्रो डिमान्ड बढी भएको कारणले गर्दा। अब डिमान्ड बढी भएको, डिमान्ड के को कारणले गर्दा हुन्छ भन्दाखेरि अब माथिको कुरालाई रिभर्स जानुहोस् त, यो किन हुन्छ भन्दाखेरि डिमान्ड बढी भयो। डिमान्ड के को कारणले गर्दा बढी हुन्छ भन्दाखेरि इन्कम बढी भएको कारणले गर्दा। इन्कम के को कारणले बढी हुन्छ भन्दाखेरि प्रोफिट बढी भएको कारणले गर्दा। प्रोफिट के को कारणले गर्दा हुन्छ भन्दाखेरि प्रोडक्सन बढी भएको कारणले गर्दा। प्रोडक्सन के को कारणले गर्दा हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट बढी भएको कारणले गर्दा, इम्प्लोइमेन्ट बढी भएको कारणले गर्दा इन्कम बढ्यो। र इन्भेस्टमेन्ट किन बढी हुन्छ भन्दाखेरि इन्ट्रेस्ट रेट घटेको कारणले गर्दा। इन्ट्रेस्ट रेट किन घट्छ भन्दाखेरि मनी सप्लाई बढेको कारणले गर्दा। हो, यस्तो रिजनको कारणले गर्दा यदि अर्थतन्त्रमा मुद्रास्फीति भयो, अघिको फिगरमा भने माथि हेर्नुहोस् त मुद्रास्फीति भयो भने हो, यस्तो अवस्थामा प्राइस एकदमै हाई भयो, एकदमै बढ्यो भने, एकदमै हाई प्राइस हिस्ट्री भयो, हाइपर इन्फ्लेसन भयो भने त्यो इन्फ्लेसनलाई बढाउन घटाउनको लागि, त्यो इन्फ्लेसनलाई, त्यो प्राइस लेभललाई न्यून गर्नका लागि अवलम्बन गर्ने नीति भनेको तपाईँको मुद्रास्फीतिलाई समस्या समाधान गर्नका लागि अवलम्बन गर्ने नीति भनेको सङ्कुचनकारी मौद्रिक नीति हो। केन्द्रीय बैंकले मुद्राको आपूर्तिमा कमी ल्याउने वा बजार ब्याजदरलाई बढाउने नीति लिएर अवलम्बन गरिने नीति भनेको के हो त भन्दाखेरि टाइट मोनिटरी पोलिसी हो। अघिको यो भनेको ट्याक्कै रिभर्स हो। के को भन्दाखेरि एक्सपान्सनरी मोनिटरी पोलिसीको रिभर्स भनेको सङ्कुचनकारी। एक्सपान्सनरीमा मनी सप्लाई बढाउने नीति, ब्याजदरलाई घटाउने नीति हुन्छ भने सङ्कुचनकारी मौद्रिक नीतिमा मुद्रा आपूर्तिलाई घटाउने नीति हुन्छ र ब्याजदरलाई बढाउने नीति दिएको हुन्छ। सङ्कुचनकारी मौद्रिक नीतिले सामान्यतया तरलता, समष्टिगत माग, मुद्रास्फीति, लगानी, आर्थिक वृद्धि र रोजगारीमा कमी ल्याउने गर्दछ। उसले हेर्नुहोस् त, उसले बढी ल्याउँछ, उसले वृद्धि ल्याउने गर्छ, बढाउँछ भन्यो भने एक्सपान्सनरीमा सङ्कुचनकारी आयो भने सबै कुराहरू सङ्कुचित हुने रहेछ हैन। अब हेरौँ यो फिगरबाट हामी स्पष्ट रूपमा अब हेरौँ यो फिगरबाट अब हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। यसलाई चाहिँ यसरी हेर्ने हामीले, जब कन्ट्राक्सनरी मोनिटरी पोलिसी आउँछ अथवा टाइट मोनिटरी आउँछ, टिएमटी आयो अथवा सिएमपी भन्नुहोस्, यदि यो आयो भने यो नीति आयो भने, यदि सङ्कुचनकारी मौद्रिक नीति आयो भने यसमा मनी सप्लाई के हुने भयो भन्दाखेरि एमएस घट्ने भयो। मनी सप्लाई घट्ने बित्तिकै हामीलाई थाहा छ कि मनी सप्लाई र इन्ट्रेस्ट रेटको बिचमा इन्भर्स रिलेसनसिप हुन्छ। जब अर्थतन्त्रमा तपाईँको मुद्रा आपूर्ति कम छ भने इन्ट्रेस्ट रेट बढ्ने भयो, पक्कै पनि हो। हामीलाई थाहै छ अर्थतन्त्रमा पैसाको अभाव भयो भन्छ नि, हो पैसाको अभाव हुनु भनेको मनी सप्लाई कम हुनु हो। मनी सप्लाई कम भएको अवस्थामा हेर्नुहोस् त ब्याङ्कका वित्तीय संस्थाहरूले तपाईँको इन्ट्रेस्ट रेट तपाईँको कति धेरै बढाउँछन् आफूतिर तान्नका लागि, होइन। अहिले अर्थतन्त्रमा धेरै तरलता छ, त्यही भएर इन्ट्रेस्ट रेट घटेको छ। धेरै तरलता इन्ट्रेस्ट रेट घट्नु, थोरै तरलता इन्ट्रेस्ट रेट बढ्नु, यो कुरा भयो। जब इन्ट्रेस्ट रेट बढ्छ अर्थतन्त्रमा ब्याजदर बढ्यो, लगानी एकदमै खुम्चिन्छ, किनभने चर्को ब्याज हुन्छ। चर्को ब्याजमा कोही पनि क्षेत्र, तपाईँ भन्नुहोस्, म भन्नुहोस्, अर्को व्यक्ति भन्नुहोस्, एबिसिडी जुनसुकै भन्नुहोस्, एक्सवाइजेड, जसले पनि चर्को ब्याजमा तपाईँको लोन लिएर चाहिँ इन्भेस्टमेन्ट गर्दैन। इन्भेस्टमेन्ट नगरेपछि प्रोडक्सन, तपाईँको इन्भेस्टमेन्ट नगरेपछि तपाईँको के हुने हो भन्दाखेरि उद्योग धन्दाहरूको स्थापना हुने भए, साना स्टार्टअपहरू नहुने भए, होइन। अर्थ के हुने भयो त भन्दाखेरि लगानी नै नभएपछि रोजगारी पनि कम भयो, होइन। काम गर्ने मान्छे तपाईँको बेरोजगार भए, रोजगारी कम भयो। रोजगारी कम हुने बित्तिकै तपाईँको इन्भेस्टमेन्ट कम हुने बित्तिकै प्रोडक्सन घट्यो, प्रोडक्सन घट्ने बित्तिकै प्रोफिट घट्छ, पक्कै पनि हो। कम प्रोफिट, सरी कम प्रोडक्सन, कम सेल्स, कम प्रोफिट, होइन। हामीलाई थाहा छ बढी प्रोडक्सन बढी सेल्स बढी प्रोफिट भने जस्तै कम प्रोडक्सन कम सेल्स र कम प्रोफिट। कम प्रोफिट हुने बित्तिकै तपाईँको इम्प्लोइले पाउने जुन तपाईँको इन्कम हुन्छ, होइन, आम्दानी, बोनस भन्नुहोस्, कमिसन भन्नुहोस्, होइन, इन्सेन्टिभ भन्नुहोस्, त्यो कम हुने भयो। त्यो कम हुने बित्तिकै हाम्रो आम्दानी कम हुने बित्तिकै के हुन्छ, हाम्रो डिमान्ड पनि घट्छ। अब तपाईँको पहिला चाहिँ पैसा धेरै हुँदाखेरि हामी चाउमिन, बर्गर, पिज्जा, मोमो खाइरहेका थियौँ भने अब चाहिँ हामीसँग पैसा कम हुने बित्तिकै फेरि समोसामै आउने भयौँ, अथवा समोसा पनि कहिलेकाहीँ नहोला, चाउमिनमै आउने भयौँ, होइन। पहिला चाहिँ हामीलाई धेरै आइटमहरू, धेरै आइटम लुगाहरू किन्नु पर्थ्यो, चार चार पाँच पाँच जोड लुगाहरू किन्नु पर्थ्यो भने अब हामीसँग पैसा कम हुने बित्तिकै मरेको बिरालो जस्तो, होइन, एकदम केही पनि हुँदैन हामीसँग भने डिमान्ड पनि केही हुँदैन। अब एउटै जोरले जिन्दगी काटिने भयो लुगामा, डिमान्ड पनि कम। जब डिमान्ड घट्छ, डिमान्ड घट्ने इन्फ्लेसन पनि हो। यसरी चाहिँ यसको रिलेसनसिप भइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ मौद्रिक नीति तपाईँको कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी आउँछ। कस्तो अवस्थामा? अर्थतन्त्रमा यदि हाइपर इन्फ्लेसन छ भने। तसर्थ अर्थतन्त्रलाई स्थायित्व प्रदान गर्न मन्दीको समयमा विस्तारकारी मौद्रिक नीति र तेजी अथवा मुद्रास्फीतिको समयमा कठोर वा सङ्कुचनकारी मौद्रिक नीति अवलम्बन गरिन्छ र भन्यो। यो त भयो मौद्रिक नीतिको प्रकार। अब मोनिटरी पोलिसीका उद्देश्यहरू के छन्, कस्ता उद्देश्यहरू यसले राखेको हुन्छ भन्ने सन्दर्भमा जाउँ। ओब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी, यसलाई चाहिँ मौद्रिक नीतिका उद्देश्यहरूलाई चाहिँ मैले दुई भागमा क्याटेगोराइज गरेको छु। मौद्रिक नीतिको मेन ओब्जेक्टिभहरू, मुख्य उद्देश्यहरू र सेकेन्डरी उद्देश्यहरू। मुख्य उद्देश्यहरू के के उद्देश्यहरू हुन्, सेकेन्डरी उद्देश्यहरू के के हुन् भन्ने सन्दर्भमा जाउँ। यसमा चाहिँ मैले एउटा फर्मुला लगाएको छु, यो दुईटैमा एकदम सजिलो होला भनेर मौद्रिक नीतिका उद्देश्यहरूलाई चाहिँ एकदम हामीले सजिलैसँग सम्झिनको लागि मैले यहाँ तपाईँको फर्मुला लगाएको छु, जसमा चाहिँ मेन ओब्जेक्टिभमा पनि फर्मुला लगाएको छु र सेकेन्डरी ओब्जेक्टिभमा सहायक उद्देश्यहरूमा पनि तपाईँको यो फर्मुला लगाएको छु। अब मेन ओब्जेक्टिभमा यसको फर्मुला के हो मौद्रिक नीतिको भन्दाखेरि मैले यहाँ सूत्र राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ राइट साइडमा मुसोबी बिरासु भनेर भन्छ। यो मुसोबी बिरासु प्रत्येक शब्दबाट चाहिँ तपाईँको मौद्रिक नीतिका मेन ओब्जेक्टिभहरू आउँछ। अब हेरौँ मुबाट के आउँछ त। मुबाट आउँछ मूल्य स्थिरता कायम गर्नु, हैन, मूल्य स्थिरता कायम गर्नु के हो त प्रमुख उद्देश्य हो कसको भन्दाखेरि मोनिटरी पोलिसीको। अर्को हो सोबाट शोधानन्तर स्थिरतालाई अनुकूल तुल्याउनु, हैन। अर्को भनेको के हो त भन्दाखेरि शोधानन्तर स्थिरतालाई अनुकूल तुल्याउनु। अर्को बीबाट के आउँछ भन्दाखेरि वित्तीय प्रणालीको स्थायित्व कायम गर्नु हो भने अर्को बीको उद्देश्य बाट उद्देश्य आउँछ वित्तीय सेवाको पहुँचमा विस्तार गर्नु। त्यसपछि राबाट आउँछ राज्यका आर्थिक उद्देश्यहरू हासिल गर्नु भने सुबाट आउँछ सुरक्षित तथा सहज भुक्तानी प्रणालीको विकास गर्नु। यी भयो मौद्रिक नीतिका बिरासु, मुसोबी बिरासु, मुसोबी बिरासु भनेर यी उद्देश्यहरू भए। मुबाट मूल्य स्थायित्व, सोबाट सुधारात्मक स्थिरता, बीबाट वित्तीय प्रणालीको स्थायित्व, बीबाट वित्तीय स्रोतको पहुँचमा विस्तार, राबाट राज्यको आर्थिक उद्देश्य हासिल गर्नु र सुबाट सुरक्षित स्वच्छ भुक्तानी प्रणालीको विकास गर्नु। तपाईहरुलाई लाग्ला यहाँ त गर्नु त भन्यो, मैले पछाडिका गर्ने पनि भनिनँ, गर्दछ पनि मैले पछाडि राखेको छु भने यी चाहिँ गर्ने भन्यो भने कार्य हो, गर्दछ भने त्यसको आवश्यकता महत्त्व हो। तुल्याउनु भनेको उद्देश्य हो भने तुल्याउने भनेको त्यसको कार्य हो, तुल्याउँछ भनेको महत्त्व हो, आवश्यकता हो, औचित्य हो। कायम गर्नु भनेको उद्देश्य हो, गर्ने भनेको कार्य हो, गर्नु भनेको नु थप्ने बित्तिकै उद्देश्य हो भने नि थप्ने बित्तिकै कार्य हो। यसरी बुझ्नु पर्यो। यो भयो मुसोबी बिरासु main objective of monetary policy. अब सेकेन्डरी अब्जेक्टिभ अफ मोनिटरी पोलिसीमा चाहिँ यसमा पनि मैले सूत्र राखेको छु। यसमा सूत्र के राखेको छु भन्दाखेरि सहायक उद्देश्यहरूमा चाहिँ सूत्र राखेको छु, पुसमा आऊ कुरो गरौँला, हैन, पुसमा आऊ कुरो गरौँला, हैन। पुसको महिना त गइसक्यो तर पनि हामीले राख्नु पर्यो कि सम्झिनको लागि पुसमा आऊ कुरो गरौँला। अब पुसमा आऊ कुरो गरौँलाबाट हेरौँ, पुबाट पुँजी निर्माणमा टेवा पुर्याउनु पहिलो उद्देश्य, सेकेन्डरी उद्देश्य अन्तर्गतको। अर्को भनेको पुबाटै पुँजी पलायनलाई नियन्त्रण गर्नु दोस्रो उद्देश्य। तेस्रो उद्देश्य हो पुँजी बजारको विकासमा सहयोग गर्नु। त्यसै गरी माबाट केही पनि छैन। त्यसपछि स तपाईँको सबाट छ सन्तुलित ब्याजदर कायम गर्नु अर्को उद्देश्य। त्यसपछि आबाट आर्थिक उतार चढावलाई नियन्त्रण गर्नु अर्को उद्देश्य। त्यसपछि उबाट उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह वृद्धि गर्नु अर्को उद्देश्य। अर्को उद्देश्य हो कुबाट कुरो गरौँला छ नि त, कुरो कुबाट कुल राष्ट्रिय उत्पादनमा टेवा पुर्याउनु उद्देश्य हो भने रोबाट रोजगारीका अवसरहरू सिर्जना गर्नु भनेर यहाँ राखेँ र पछि गरौँलालाई मैले यत्तिकै यसलाई वाक्यलाई पुरा गर्नको लागि राखेको हुँ। यो भयो सहायक उद्देश्यहरू के हुन् भन्दाखेरि पुसमा आऊ कुरो गरौँला, हैन, पुसमा आऊ, पुसको महिनामा आऊ, एकदमै मजाले कुरा गरौँला, चिया खाँदै अनि कुरा गरौँला, सेकेन्डरी अब्जेक्टिभका हैन सहायक उद्देश्यहरूको बारेमा कुरा गरौँला। पुसमा आऊ सहायक मौद्रिक नीतिका यसरी भन्न सकियो कि अब तपाईँहरूले सम्झनुको लागि आफ्नो साथीलाई भन्नुहोस्, आफ्नो हैन जोलाई भन्नुहोस्, हैन आफ्नो साथीलाई, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई जसलाई भन्नुहोस्, हैन, अनि भाइलाई भन्नुहोस् अथवा बहिनीलाई, हैन। त्यसपछि के भन्नुहोस् भने पुसमा आऊ, पुसमा आऊ, हैन, कुरो गरौँला, कुरो गरौँला। के को कुरो गरौँला भन्दाखेरि मौद्रिक नीतिका सहायक उद्देश्यहरू के के हुन् भनेर कुरा गरौँला। मौद्रिक नीतिका उद्देश्यहरू के के हुन् भनेर कुरो गरौँला, तिमी पुसमा आऊ भन्ने भयो के। यो भयो मौद्रिक नीतिका सहायक उद्देश्यहरू। अब जाउँ हामी इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसी, मौद्रिक नीतिका उपकरणहरू के कस्ता रहेका छन् भन्ने स्तरमा जाउँ। सरस्वती मात्रै भन्छु म साथीहरू। यसमा चाहिँ मौद्रिक नीतिका उद्देश्यहरू के छन् त? अब मौद्रिक नीतिका उपकरणहरू के कस्ता रहेका छन् त? मोनिटरी पोलिसीका उपकरणहरू, इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसी, यसलाई चाहिँ दुई भागमा क्याटेगोराइज गरिएको छ। एउटा हो क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट, एउटा हो क्वालिटेटिभ इन्स्ट्रुमेन्ट। क्वालिटेटिभ अथवा अप्रत्यक्ष र प्रत्यक्ष भनेर पनि भन्न सकियो। क्वालिटेटिभलाई अप्रत्यक्ष भनिन्छ भने क्वान्टिटेटिभलाई प्रत्यक्ष तपाईँको उपकरण पनि भन्न सकिन्छ। कहिलेकाहीँ इक्जाममा सोधेको हुन्छ प्रत्यक्ष उपकरण र अप्रत्यक्ष उपकरण भनेर सोधिरहेको हुन्छ, तपाईँहरू नझुक्किनु होला। अप्रत्यक्ष भनेको क्वान्टिटेटिभ हो भने प्रत्यक्ष भनेको क्वालिटेटिभ हो है, तपाईँहरू नझुक्किनु होला। कहिलेकाहीँ कोही साथीहरूलाई के हुन्छ भने हामीलाई जनरली पढेको प्रत्यक्ष र अप्रत्यक्ष भन्ने हुन्छ नि, ए प्रत्यक्ष भनेको त क्वान्टिटेटिभ होला, अप्रत्यक्ष भनेको क्वालिटेटिभ होला भन्ने हुन्छ। तर होइन, अप्रत्यक्ष भनेको तपाईँको क्वान्टिटेटिभ हो भने प्रत्यक्ष भनेको तपाईँको क्वालिटेटिभ अन्तर्गत पर्ने भए। अब तपाईँको जाउँ मौद्रिक नीतिका उपकरणहरू अन्तर्गतको क्वान्टिटेटिभ उपकरणहरू अन्तर्गत के कस्ता उपकरणहरू पर्छन् भन्ने सन्दर्भमा हैन, अथवा इन्डाइरेक्ट टुल्स भनेर पनि मैले यहाँ राखेको छु, अप्रत्यक्ष टुल्सहरू। पहिलो हो ब्याङ्क दर। ब्याङ्क दर भनेको के हो त? केलाई चाहिँ ब्याङ्क दर भन्ने हैन? केन्द्रीय बैंकले बैंकका वित्तीय संस्थालाई कर्जा प्रदान गर्दा लिने दरलाई चाहिँ ब्याङ्क दर भनेर भन्छ हैन। बैंकका वित्तीय संस्थाहरूले जब केन्द्रीय बैंकबाट, नेपाल राष्ट्र बैंकबाट यदि कर्जा लियो भने त्यस्तो अवस्थामा नेपाल राष्ट्र बैंकले बैंकका वित्तीय संस्थाहरूलाई कर्जा दिँदाखेरि लिने दर भनेको के हो? ब्याङ्क दर हो। यस्तो दरमा वृद्धि भएमा बजारमा मुद्रा आपूर्तिमा कमी आउँछ। यदि यो राष्ट्र बैंकले लिने दरमा तपाईँको ब्याज दरमा तपाईँको बढी भयो भने के हुन्छ भन्दाखेरि अर्थतन्त्रमा अथवा बजारमा मुद्रा आपूर्तिमा कमी आउने भयो।
राष्ट्र बैंकले तपाईँको दिने कर्जामा ब्याज दर धेरै हान्यो भने के हुन्छ, बैंकहरू कम पैसा लिन्छन्, धेरै इन्ट्रेस्ट रहेछ नलिउँ भनेर उनीहरू कम पैसा लिन्छन्। कम पैसा लिने बित्तिकै अर्थतन्त्रमा मनी सप्लाई घट्यो, यो भन्न खोजेको होइन। हाल यस्तो दर चाहिँ तपाईँको आर्थिक वर्ष 82-83 को मौद्रिक नीति अनुसार चाहिँ यस्तो दर चाहिँ 5.75% रहेको छ। यसको मतलब यदि कुनै बैंक तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकबाट कर्जा लियो भने अहिले 5.75% कर्जा तिर्नु पर्दछ। यो हो बैंक दर। अर्को हो अनिवार्य नगद अनुपात, क्यास रिजर्भ रेसियो, CRR पनि भन्न सकिन्छ। अर्को टुल्स हो CRR हैन। बैंक तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा केन्द्रीय बैंकमा राख्नुपर्ने रकमलाई CRR भनेर भनिन्छ। अनिवार्य रूपमा राख्नुपर्ने, राख्नै पर्ने, अनिवार्य रूपमा राख्नुपर्ने तपाईँको रकमलाई चाहिँ CRR भनेर भनिन्छ। यस्तो अनुपातमा वृद्धि भएमा बैंक तथा वित्तीय संस्थाले कर्जा दिने क्षमतामा कमी आउँछ भनेर भन्छ। हाल यस्तो दर 82-83 हाल चाहिँ यस्तो दर 82-83 का लागि चाहिँ क ख ग वर्गका लागि चाहिँ 4% निर्धारण गरिएको छ भनेर यसले भन्यो। यसले चाहिँ यदि 100 रुपियाँ कसैले डिपोजिट गर्न ल्यायो भने त्यसको 4% चाहिँ 4 रुपियाँ चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँको नेपाल राष्ट्र बैंकमा जम्मा गर्नुपर्ने भयो। यसले चाहिँ यदि CRR rate बढ्यो भने, CRR rate चाहिँ यदि बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको उनीहरूले बैंक तथा वित्तीय संस्थाको कर्जा क्षमतामा कमी आउने भयो। कसरी कमी आउँछ भन्दाखेरि अब हेरौँ, मानौँ अहिले 4% छ, 96 रुपियाँसम्म उसले तपाईँको लगानी गर्न पाउँछ भने मानौँ CRR तपाईँको 10% भयो भने अब चाहिँ के हुन्छ भने CRR 10% भयो भने अब के हुन्छ भने 100 रुपियाँको 10% 10 रुपियाँ घटाएर 90 रुपियाँ मात्रै लगानी गर्न हो। यसको मतलब उसको पहिलाको तुलनामा CRR बढेको कारणले गर्दा उसको कर्जा दिने क्षमता घटेको छ त्यसलाई भन्न सक्ने भयो। अर्को हो टुल्स भनेको खुला बजार कारोबार, ओपन मार्केट अपरेसन। के हो त खुला बजार कारोबार अन्तर्गत कति बेला प्रयोग हुन्छ र खुला बजार कारोबार अन्तर्गत कस्ता किसिमका उपकरणहरू हुन्छन् जाउँ। खुला बजार कारोबार यसले तरलता व्यवस्थापन गर्ने काम गर्छ। खुला बजारले चाहिँ अर्थतन्त्रमा रहेको बजारमा रहेको तरलतालाई व्यवस्थापन गर्ने, तरलतालाई उचित लेभलमा राख्ने हैन, उचित अप्टिमम लेभलमा राख्ने काम गरिरहेको हुन्छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई सरकारी ऋणपत्र खरिद बिक्री मार्फत तरलता व्यवस्थापन गर्ने काम गरिरहेको हुन्छ। बजारमा तरलताको अभाव हुँदा बैंक तथा वित्तीय संस्थालाई सरकारी ऋण खरिद बिक्री गर्ने काम गरिन्छ भने बजारमा बढी तरलता भएको अवस्थामा बैंक तथा वित्तीय संस्थालाई सरकारी ऋणपत्र बिक्री गर्ने काम गरिन्छ। तरलता व्यवस्था अन्तर्गत तपाईँको विभिन्न किसिमका तपाईँका उपकरणहरू प्रयोग गर्ने गरिन्छ, जसमा चाहिँ तरलता प्रवाह गर्नका लागि छुट्टै किसिमका उपकरणहरू भने बजारमा भएको तरलतालाई तपाईँको एब्जर्ब गर्नका लागि, मोपअप गर्नका लागि, आफूतिर तान्नका लागि छुट्टै किसिमका गरिन्छ। सुरुमा बजारमा भएको अधिक तरलतालाई, सरी, बजारमा कम तरलता छ, न्यून तरलता छ भने त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरिने उपकरणहरू के के हुन् भन्दाखेरि तरलता अर्थात् बजारमा तरलता प्रवाह गर्नका लागि प्रयोग हुने उपकरणहरूमा पहिलो हो रिपो। वित्तीय प्रणालीमा न्यून तरलताको अवस्था देखिएमा 7 दिनको लागि तरलता प्रवाह गर्नका लागि केन्द्रीय ब्याङ्कले रिपो उपकरण प्रयोग गर्दछ भने अर्को हो सोझै खरिद, तपाईँको आउटराइट पर्चेज भन्छ। वित्तीय प्रणालीमा संरचनागत प्रकृतिको न्यून तरलताको अवस्था देखिएमा खुला बजार कारोबार सञ्चालन समितिको निर्णयअनुसार तरलता प्रवाह गर्न यो उपकरण प्रयोग गरिन्छ भने अर्को हो स्थायी तरलता सुविधा। बैंक तथा वित्तीय संस्थाहरूको तत्कालको तरलता समस्या समाधान गर्न उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिएका संस्थालाई तरलता सुविधा प्रदान गर्ने काम गरिरहेको हुन्छ भनेर भन्यौँ। अर्को त्यसै गरी यी त भए तपाईँको तरलता प्रवाह गर्नका लागि प्रयोग गर्ने उपकरण भने अब तरलतालाई आफूतिर तान्नका लागि, तरलता प्रशोधन गर्नका लागि, तरलतालाई एब्जर्ब गर्नका लागि, तरलतालाई मोपअप गर्नका लागि प्रयोग गर्ने उपकरणहरूमा पहिलो हो रिपो, रिभर्स रिपो। रिपोको तपाईँको उल्टो रिभर्स रिपो। वित्तीय प्रणालीमा यदि अधिक तरलता छ, यदि अधिक तरलता अथवा बढी तरलताको स्थिति देखिएमा त्यस्तो अवस्थामा प्रयोग हुने उपकरण भनेको रिभर्स रिपो हो। त्यसै गरी अर्को भनेको सोझै बिक्री भन्छ। वित्तीय प्रणालीमा यदि संरचनागत प्रकृतिको अधिक तरलताको अवस्था देखिएमा तपाईँको तरलता प्रशोधन गर्न यो उपकरणको प्रयोग गरिन्छ। यसमा चाहिँ यदि रिभर्स रिपोमा साधारण प्रकृतिको भयो भने तपाईँको वित्तीय प्रणालीमा संरचनागत प्रकृतिको स्ट्रक्चरल टाइपको तरलताको अवस्था देखियो भने बढी तरलता।
भने अर्को भनेको डिपोजिट सङ्कलन भन्छ। वित्तीय प्रणाली असाधारण प्रकृतिको तरलताको अवस्था देखिएन, त्यस्तो अवस्थामा डिपोजिट कलेक्सन गरिन्छ भने तपाईँको स्ट्यान्डिङ डिपोजिट फेसिलिटी माथि चाहिँ हामीले स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी हेरे जस्तै यसमा चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटी हुन्छ। स्ट्यान्डिङ डिपोजिट फेसिलिटी पनि अर्थतन्त्रमा चाहिँ यदि तत्काल यदि बढी तरलताको समस्यालाई समाधान गर्नका लागि स्थायी लिक्विडिटी प्रयोग गरिन्छ, सरी स्थायी डिपोजिट फेसिलिटीको प्रयोग गरिन्छ। यी भए खुला बजार अन्तर्गतका तरलता प्रशोधन गर्ने उपकरणहरू। अब अन्य उपकरणहरू रहेका छन्। वैधानिक तरलता अनुपात भन्छ, क को लागि 12, ख र ग को लागि 10% कायम गरिएको छ। अर्को हो ब्याज दर करिडोर, इन्ट्रेस्ट रेट करिडोर भन्छ। बैंकिङ क्षेत्रको दीर्घकालीन ब्याज दरलाई वाञ्छित सीमाभित्र राख्नका लागि केन्द्रीय ब्याङ्कले प्रयोग गर्ने उपकरण भनेको ब्याज दर करिडोर हो, जसको अप्पर लिमिट र लोयर लिमिट निर्धारण गरिएको हुन्छ। अहिले चाहिँ अप्पर लिमिटमा 5.75 र लोयर लिमिटमा 2 तोकिएको छ। अर्को पोलिसी रेट हैन, त्यसपछि अर्को छ क्रेडिट टु डिपोजिट रेसियो जुन चाहिँ 90% छ। यी भए अन्य परिमाणात्मक क्वान्टिटेटिभ टुल्सहरू। अब क्वालिटेटिभ टुल्सहरू यानि कि डाइरेक्ट टुल्सहरू पनि भनिन्छ। डाइरेक्ट टुल्स अन्तर्गत राष्ट्र ब्याङ्कले के कस्ता टुल्सहरू प्रयोग गर्छ भन्नमा जाउँ। पहिलो हो क्षेत्रगत कर्जा सीमा, सेक्टरल क्रेडिट लिमिट भनेर भन्छ। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा तोकिएको, जस्तो प्रोडक्टिभ सेक्टरमा यति, तपाईँको सेयर बजारमा यति, रियल इस्टेटमा यति भनेर तोकिदिने यस्तो सीमाहरू, लिमिटहरू तोकिदिने काम गर्छ कसले त नेपाल राष्ट्र ब्याङ्कले। त्यसै गरी अर्को क्रेडिट रासनिङका कुराहरू, यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने म्याक्सिमम लिमिट तोकिदिएको हुन्छ। जस्तो उदाहरणमा हेर्ने हो भने पर्सनल ओडीमा चाहिँ अहिले तपाईँको यदि व्यक्तिगत ओभरड्राफ्ट छ, पर्सनल ओभरड्राफ्ट छ भने कर्जाको अहिले चाहिँ सीमा 1 करोड तोकिदिएको छ। पहिला चाहिँ 50 लाख, अहिले चाहिँ 1 लाखसम्म मान्छेले के गर्न पाउँछ, कर्जा लिन पाउने भयो पर्सनल ओडी अन्तर्गत। अर्को हो मार्जिनल रिक्वायरमेन्ट भन्छ। यसमा चाहिँ धितोको तपाईँको निश्चित प्रतिशतभन्दा बढी दिन नपाइने भनेर भनिएको हुन्छ, त्यस्तो व्यवस्था गरिएको हुन्छ। उदाहरणको रूपमा हेर्ने हो भने यदि 1 करोडको फेयर मार्केट भ्यालु भएको जग्गा छ भने त्यसको 50% मात्रै दिन पाउने भनेर भनिएको हुन्छ। त्यो भयो। त्यसमा जस्तो नैतिक दबावहरू दिने, यसमा चाहिँ केन्द्रीय ब्याङ्कले अथवा गभर्नर, डेपुटी गभर्नर अथवा अधिकारीहरूले चाहिँ केन्द्रीय ब्याङ्कका अधिकारीहरूले विभिन्न किसिमका गोष्ठी, समारोह, मिटिङहरूमा चाहिँ बैंक तथा वित्तीय संस्था यानि कि बाफियाहरूलाई चाहिँ नैतिक दबावहरू, तिमीहरूले यस्तो गर्नु हुँदैन, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुपर्दछ, यो गर्नु हुँदैन है भनेर नैतिक दबावहरू दिने, प्रेसरहरू दिने भन्ने काम गरिन्छ भने अर्को हो प्रत्यक्ष तपाईँको डाइरेक्ट कन्ट्रोलमा चाहिँ विभिन्न किसिमका यदि बैंक तथा वित्तीय संस्थाले नीति, नियम, ऐन, निर्देशिकाहरूको विपरीत गरेर काम गरे होइन, डाइरेक्टिभ भन्दा बाहिर गएर काम भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ प्रत्यक्ष डाइरेक्ट कन्ट्रोलहरू गर्ने काम गर्छ। हो, यस्ता किसिमका क्वान्टिटेटिभ तपाईँको इन्स्ट्रुमेन्टहरू मार्फत के हुन्छ भन्दाखेरि मौद्रिक नीति अन्तर्गत टुल्सहरू अन्तर्गत बजारमा तरलतालाई चाहिँ व्यवस्थापन गर्ने काम गरिरहेको हुन्छ, मनी सप्लाईले काम गरिएको हुन्छ। यी त भए मौद्रिक नीतिका क्वालिटेटिभ र क्वान्टिटेटिभ टुल्सहरू भन्यौँ। विषयवस्तु यति नै थियो साथीहरू। आजको विषयवस्तुमा चाहिँ हामीले मौद्रिक नीतिका को डिटेल रूपमा हिस्ट्री हेऱ्यौँ, त्यसका प्रकारहरू हेऱ्यौँ, उद्देश्यहरू हेऱ्यौँ, तपाईँका मेन उद्देश्य हेऱ्यौँ, सेकेन्डरी उद्देश्य हेऱ्यौँ, त्यसका तपाईँका टुल्सहरू हेऱ्यौँ, क्वालिटेटिभ क्वान्टिटेटिभ टुल्सहरू हेऱ्यौँ भने अब नेक्स्ट भिडियोमा चाहिँ यदि तपाईँहरूको डिमान्ड भयो भने अब फिस्कल पोलिसी यसको फ्रेमवर्क पनि छ, भिडियो हुन्छ। भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गर्नु होला। यदि भिडियो मन परेमा धेरैभन्दा धेरै सब्सक्राइब गर्नु होला र आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस्।